आफ्ना जनहरूको रक्षा गर्नुभएको। अनि एकले भन्दछ, परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको पुकार गर, जातिहरूका बिचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाऊ, उहाँको निम्ति प्रशंसाको भजन गाऊ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होऊन्। परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनु भएका फैसलाहरू स्मरण गर। आमेन। अनि यो समय चाहिँ हाम्रो शरीरका आँखाहरूलाई हामी बन्द गर्नेछौँ अनि हामी चाहिँ अनि परमप्रभुको उपस्थितिमा जानेछौँ अनि हाम्रो हृदयका ढोकाहरूलाई खोल्नेछौँ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। प्रभु, हामी तपाईँको नजिकमा आउँदछौँ। साँच्चै नै अनि हाम्रो निम्ति चाहिँ अनि सबै कुराहरू बन्द भइसकेको थियो। जब परमप्रभुले चाहिँ आफ्नो एकमात्र पुत्र चाहिँ जब हाम्रो निम्ति दिनुभयो, अनि ती बन्द भएको कुराहरू सबै कुराहरू चाहिँ खोलिएको छ। अनि साँच्चै नै उहाँको कारणले नै अनि परमप्रभुसँग अनि ती भत्किएका सम्बन्धहरू फेरि जोडिएका छन्। ओ प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो हृदयका ढोकाहरू खोलौँ यो समय अनि परमप्रभुको उपस्थितिमा हामी जानेछौँ यो समय। हालेलुया।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुबाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
तपाईँको छेउमा,
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुबाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुबाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन छोड्नेको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै।
छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई।
पवित्र आत्मा, साँच्चीकै प्रभु, सम्पूर्ण हृदयले, सम्पूर्ण कुराहरूले प्रभु हामीलाई तपाईँलाई साँच्चीकै तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको अँगालोभित्र मित्रले जस्तै, बुवाले जस्तै तपाईँले हामीलाई गरेको छ। साँच्चीकै यो तृष्णा, यो प्रेम प्रभु अरू कतै पनि पाउन हामीले सक्दैनौँ। ओ पवित्र आत्मा, सधैँ आज तपाईँले दिनुभयो प्रभु, सम्पूर्ण हृदयले, सम्पूर्ण कुराहरूले प्रभु आज तपाईँले दिनुभयो। धन्यवाद पिता, सबै कुराहरू तपाईँलाई। हामी तपाईँका छोराहरू भयौँ, तपाईँले बचाएर राख्नुभयो प्रभु। सम्पूर्ण हृदयले प्रभु, पवित्र आत्मा, सबै कुराहरू दिनुभयो, सबै कुरालाई तपाईँले आशिष दिएको। ओ हालेलुया येशू।
अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन विश्राम, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक, अँगालोभित्र राख्नुहोस् मलाई।
हामी स्वर खोलिकन उहाँलाई हामी उचाल्नेछौँ, किनभने उहाँ उच्च हुनुहुन्छ अनि उहाँ झैँ अरू कोही छैन। ओ प्रभु, तपाईँलाई धन्यवाद। साँच्चैको तपाईँको नाउँको जय भएको छ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ हामी, किनकि तपाईँको त्यो अनुग्रह, तपाईँको त्यो प्रेमको कारण प्रभु हामी यो समय यहाँ छौँ। ओ येशू, धन्यवाद।
धन्यवाद ताकि तपाईँले हामीलाई
तपाईँ राजाका राजा हुनुहुन्छ, तपाईँ परमेश्वरका प्रभु।
साँच्चै नै प्रभु, तपाईँ चाहिँ हाम्रो दुलहा हुनुहुन्छ अनि हामी चाहिँ तपाईँको दुलही।
तपाईँले हामीलाई धन्यवाद। तपाईँको उद्धार गरेको तपाईँलाई हामीलाई धन्यवाद। तपाईँलाई तपाईँलाई हामीलाई तपाईँलाई
येशुको गीत प्रेमको भाका गाएर सुनाउँछु। फरिया र चोली लाएकै दुलही म उनकै हुनेछु। म हुँ येशूको, औ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। म हुँ येशूको, औ येशू मेरो। संसारमा अरू केही थोक चाहिँदैन। संसारमा अरू केही थोक चाहिँदैन।
ओ धन्यवाद येशू, तपाईँलाई उद्धारका हुनुहुन्छ, तपाईँको मुक्तिदाता, तपाईँको उद्धारकर्ता हुनुहुन्छ।
हामीले चढाएको, हृदयदेखि चढाएको यो आराधना भेटीलाई प्रभु तपाईँले ग्रहण गर्नुभयो भने हामी विश्वास गर्दछौँ।
Yes, amen.
अनि साँच्चै नै अनि तपाईँ हाम्रो ढाल अनि तपाईँ हाम्रो सबै थोक हुनुहुन्छ प्रभु। अनि साँच्चै नै तपाईँमा मात्र अनि कहिले नमेटिने ती पानी छ। हो प्रभु, अनि तपाईँ नै अनि हाम्रो छहारी तपाईँ नै हुनुहुन्छ प्रभु। प्रभु तपाईँलाई धन्यवाद छ येशू। तपाईँ राजाहरूका राजा प्रभु, तपाईँको नामलाई हामी उचाल्दछौँ। हो येशू, साँच्चै नै कहिले नत्याग्ने अनि कहिले नछोड्ने भनेर चाहिँ तपाईँले भन्नुभएको छ। उहाँको काखमा।